एकदमै पर्फेक्ट आमा।
Thank you. अहिले त ल श्रीमान देखाएन भन्नुहुन्छ है, कहीँ पनि नजाने त्यो मान्छे, त्यो इन्ट्रोभर्टलाई मैले बिहे गरेको छु।
एकपटक तपाईँको एयरपोर्टको भिडियोको सर्वत्र चर्चा भएको थियो, के थियो त्यो इन्सिडेन्ट?
म र मेरो छोरी चाहिँ भ्याकेसनबाट फिर्ता आइरहेको थियौँ, उसको छुट्टी हुन्छ जनवरीमा, अनि आइरहेका थियौँ। अनि ट्रली थियो हातमा, अनि टन्नै सामानहरू थियो, अनि एस्कालेटर भन्नुहुन्थ्यो, त्यसलाई ट्राभलेटर भन्दो रहेछ, अब थाहा भएन, एस्कालेटर भन्छौँ हामी। सो एस्कालेटरबाट तल आउँदै थियौँ, त्यतिकैमा अगाडिको एकजना बुढी मान्छे अल्झिनु भएछ, अनि त्यसपछि उहाँ लड्नु भयो, त्यसपछि पछाडि भएको मान्छे सबैजना उल्टियो गुल्टियो, उहाँ एक अर्कामाथि थुप्रियो, र सानो बच्चा 5 वर्षको बच्चा त्यो त यस्तो घाँटी च्यापेर होइन, दुईवटा ट्रलीको बिचमा यस्तो घाँटी च्यापिरहेको थियो, मेरो छोरी च्याप्यो त्यहाँ, ऊ त हाम फाल्न लागेको थियो। हामीले कम्प्लेन गर्नुपर्छ, यस्तो त अरूलाई पनि नहोस्, हामीले त भोग्यो भोग्यो भन्दाखेरि बहिनी हाम्रो बाटो छोड्नुहोस्, कस्तो हल्ला गरिरहेको, कस्तो कराइरहेको भन्यो। मलाई क्वेसन एउटा सोधेको छ, नेपालको ओभर रेटेड एक्टर को हो भनेर भन्दा त्यतिखेर ओभर रेटेड एक्टर के भयो भने मैले चाहिँ ओभर रेटेड एक्टर चाहिँ राजेश हमालजी हो भनेर मैले भनेको है।
त्यत्रो ट्रोलमा तपाईँ ग्रामरमै अड्किरहनु भएको छ।
बोर्ड टपर, सधैँ बोर्ड टपर, के रेस्टुरेन्ट गएर पनि मेन्यु हेर्दाखेरि स्पेलिङ कहाँ रङ भन्दै हेर्दै बस्छ मेरो ढङ्ग है। मलाई उहाँप्रति रिस छैन, पटक्कै छैन। म उहाँप्रति आदर सत्कार सामान तर लिएर उहाँ जस्तो अरू पनि व्यक्तिहरू हुनुहुन्छ समाजको कहलिएका प्रतिष्ठित व्यक्तिहरूको नाम लिएर यो समाजको पुरुषहरूले स्पेसली जुन चाहिँ महिलाहरूमाथि हिंसा गर्छ नि, मलाई त्यो ठिक लाग्दैन। मैले भने ठिकै छ होइन, मैले ढुङ्गा खाएर आएको, ढुङ्गा सपाएर आएको, यति मलाई केही पनि छैन। दुःख चाहिँ कहाँ लाग्यो भने राजेशजीले के भन्नुभयो भने उहाँले बोल्नुभयो, अब सुन्न पनि सक्नुपर्छ भन्नुभयो।
एउटा कलाकार भएर हेर्दा अर्को कलाकारको लाइफका यी अनुभूतिहरूले आफूलाई के सिकाउँछ होला?
धेरै जोगिनुपर्ने, धेरै बाठो हुनुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
सुसाइड प्रिभेन्सन होस्। शाहरुख ताम्राकार जो चाहिँ मेरो एकदम नजिकको एकदम प्रिय मित्र हुनुहुन्थ्यो, उहाँ पनि सुसाइडकै कारणले जानुभयो। आलोक नेमाङ दाई पनि सुसाइडकै कारणले जानुभयो।
उषाजी, रोशनी, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
नमस्ते मदन, धन्यवाद।
I think यो अफिसियल इन्टरभ्यू तपाईँसँग मेरो पहिलो हो जस्तो लाग्यो हो।
पहिलो हो, हामी चाहिँ प्रोग्रामहरूमा भेटिरहेको हो, फिल्मको प्रिमियरमा भेटिरहेको तपाईँसँग। सधैँ प्रशंसा गर्थेँ मैले तपाईँको, कति प्रगति गर्नुभएको, सानो बाबु आउनुभएको थियो इन्डस्ट्रीमा, आज हेर्नुहोस् एउटा
आज नि सानै छु, प्लिज बुढो नबनाउनु न।
ल मलाई त बुढो हुन मन लाग्छ, त्यही भएर भनेको, आदर सत्कार सम्मानका सहित।
सो I think आजको गफ अलि मजेदार हुन्छ र धेरै किस्साहरूसँग गफ गर्न मन छ मलाई। फेरि तपाईँ अलिकति खुल्ला विचारधारा राख्ने मान्छे भएको हिसाबले पनि मलाई गफ मिल्छ जस्तो लागेको छ मलाई। रोशनीसँग चाहिँ यही ठाउँमा सेकेन्ड टाइम इन्टरभ्यू र I think overall पनि सेकेन्ड थर्ड मात्रै होला। हामी चाहिँ एउटै ठाउँबाट बिलङ गर्छौँ, त्यो आत्मीयता छ हाम्रो चाहिँ।
ए कुन ठाउँ?
इलामबाट होइन?
ए पहाड घर इलाम हो।
होइन, हाम्रो घरै इलाम हो, पहाड तराई जहाँ भने नि इलामै हो होइन?
हाम्रो बानी फेरि पहाड घर हुने।
होइन, सो यहाँ दुवैजनाले I think चलचित्रमा नि पहिलो पटक सहकार्य गर्दै हुनुहुन्छ। सो धेरै कुराहरू पहिलो पहिलो पटक हुँदैछ र विशेष हुन्छ आजको संवाद जस्तो लागेको छ। सुरु लालिमाबाटै गरौँ, त्यस पछाडि प्रसङ्गहरू जता जता जान्छन् त्यता त्यता अनुसारको गफ गरौँला। फिल्ममा I think आमा छोरीको रोल हो।
आमा छोरी।
हो, दुईजना आमा छोरी। अब रोशनीबाटै सुरु गरौँ न त, कस्तो आमा हुनुहुन्छ उषाजी?
एकदमै पर्फेक्ट आमा।
Thank you.
लालिमाले आमालाई असाध्यै माया गर्छ र आमा क्यारेक्टर निभाउने उषा दिदी पनि असाध्यै राम्रो हुनुहुन्छ।
अब एउटा खुल्ला किताब, एउटा अलि धेरै शान्त स्वभावको मान्छे, यो म्याचअप कस्तो भयो?
होइन, खास म पनि त्यस्तो नदेखिने मात्रै हो, बोल्न त बोल्छु फेरि।
बोल्नु टन्नै बोल्छ, तपाईँहरूको अगाडि मात्रै चुप लाग्ने होला। यानि हाम्रो कस्तो आत्मीयता, त्यो सुटिङ तपाईँलाई त थाहै छ, क्यामेरा अन गरेपछि एकछिन मात्रै हो, बाँकी टाइम त सेटमै हुन्छ। अनि पछि कस्तो बुद्धिमानी, कस्तो बुद्धिजीवी, किताब पढ्ने खाले, एकदम जीवनको बारे दर्शनको बारे कुरा गर्ने खाले छिन् रोशनी। आर्ट फिल्डमा अब नयाँ फर्स्ट फिल्म हो उसको, हामी त नाटक पहिला हेरिरहेको, म्युजिक भिडियोमा एकदम राम्रो कहलिएको कलाकार, अब आज चाहिँ अब फिल्म गर्दैछ।
ए, यो पनि तपाईँहरूको त राम्रो भएछ नि त, दुवैजना थिएटर ब्याकग्राउन्ड पनि बिलोङ्स गर्नुहुन्छ भने पछाडि गफहरू मजा भयो होला नि।
मजा भयो, गफ मजा भन्दा नि अब दिदीकै कुराहरू कति सुने, अब मैले त सिक्ने नै हो धेरै कुरा, मजै भयो।
मजा भयो। त्यही त।
के सुन्नुभयो त्यस्तो कुरा?
एक्टिङकै विषयलाई लिएर मेन कुरा त अब दिदीले कसरी काम गर्नुहुन्छ भन्ने कुरा, अनि अरू भनेको अब म त्यही हो, नर्भस थिएँ कतिपय कुराहरूमा। मेरो अब पहिलोचोटि यसरी अब यस्तो खालको क्यारेक्टरमा काम गरिरहेको, अनि मलाई कति कुराहरू चाहिँ गाह्रै भइरहेको हुन्थ्यो, तर दिदीले सानो सजेसन दिँदा पनि मेरो कत्रो ठुलो प्रब्लम सल्भ भए जस्तो हुन्थ्यो मलाई चाहिँ सेटमा पनि।
रोशनी चाहिँ कस्तो छोरी छिन् त?
छोरी कति राम्रो, शान्त स्वभावको, अनि तर एकदम साहसिलो पनि। रोशनी भन्दा पनि अब मेरो त आफ्नै छोरी छ हेर्नुहोस्, 16 वर्षको, घरमा मभन्दा अग्लो, तपाईँ हामीभन्दा धेरै ठुलो महान व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको बारे राम्रो भन्नुपर्छ अनि फेरि यहाँ घरमा गाली खान्छु फेरि होइन। हाम्रो मेरो आफ्नै छोरी छ। यो फिल्ममा चाहिँ म सरस्वती हो लालिमा फिल्ममा, ऊ मेरो छोरी लालिमा। अनि छोरीलाई मैले हुर्काउँछु पहिले सुरु, अनि पछि चाहिँ छोरीले मलाई हुर्काउँछिन्, जुन चाहिँ हाम्रो जीवनमा पनि हुने गर्दछ नि। सानोमा हाम्रो आमा बुवाले हामीलाई हुर्काउनुहुन्छ, पछि चाहिँ हामीले उहाँहरूलाई हुर्काउँछ। अनि त्यस्तै त्यस्तै गरेर कथा अगाडि बढ्छ। साहसिलो पात्र छिन् अनि हाम्रो समाजमा घटिरहेको एउटा त्यो धेरैवटा मध्ये सबै मिश्रण गरेर एउटा पात्र बनाएको छ। अनि त्यो चाहिँ लालिमाको पात्र हो। अनि यिनी मेरो छोरी बनिन् भन्दाखेरि त्यो डाइनामिक्समा काम गर्नको लागि एकदम रमाइलो भयो। मैले फिल्ममा आमाको भूमिका निर्वाह गरेको चाहिँ पहिलोपटक हो।
यो चाहिँ अब यो उमेर अनुसारको प्रश्न आउँछ है खासमा, तर म त्यसमा डिपेन्ड गर्दिनँ। आमा पनि पात्र हो र सिनेमाको हिरो भनेको पात्र नै हो, जहिले पनि कथा नै हो, जहिले पनि कुनले कुन भूमिका निर्वाह गरेर जहिले पनि फरक पार्छ। I think तपाईँले रिसेन्ट फेजमा जति प्रमोसनमा दौडिरहनु भएको छ, किन आमाको क्यारेक्टर गर्नुभयो भन्ने प्रश्न सोधि नै रहिएको होला न, त्यसको जवाफ पनि दिइ नै रहनु भएको छ होला। तर क्यारेक्टरको डाइनामिक्स I think hero हुन्छ जस्तो लाग्छ, हिरोइन हुन्छ जस्तो लाग्छ कि मलाई जहिले पनि सिनेमामा। कसरी लिनुहुन्छ? अब सिनेमामा यो लिडको ट्यागलाइन केलाई मान्ने चाहिँ मलाई खासै धेरै थाहा छैन, त्यति धेरै सिनेमाको ज्ञाता होइन म, तर चरित्र लिड हुनुपर्छ जस्तो लाग्छ मलाई। तर आमाको पात्र निर्वाह गर्नु र नगर्नु रे उषा रजकको करियरको डाइनामिक्समा ग्राफमा केही फरक पार्ला?
अफकोर्स फरक पार्छ मेरो करियरमा आमाको रोल गर्नुमा, किनभने अब मैले अझ भर्सटाइल हुन पाएँ, अझ विभिन्न किसिमको रोल गर्न पायो। यो फिल्मको स्क्रिप्ट अहिले डिरेक्टर अगाडि हुनुभयो उहाँले आफैले भन्नुहुन्थ्यो, तर मैले भन्नुपर्ने नै हुन्छ। यो फिल्मको स्क्रिप्ट पहिले सुरु मलाई आएको हो कि त्यो कति 2 वर्ष त भयो है अब काम गर्न थालेँ। उहाँहरूले फेरि धेरै वर्ष अगाडि काम गरिराख्नु भइरहेको त्यो स्क्रिप्ट, लालिमाको स्क्रिप्ट मेरो हातमा आउँदाखेरि मलाई चाहिँ लालिमाको रोल गर भन्नुभएको थिएन। मैले स्क्रिप्ट पढिरहेको थिएँ अनि ठ्याक्कै त्यो त्यतिखेर नै कि त्यो फेसबुकमा यस्तो कमेन्ट्सहरू आउने कि सोसियल मिडियामा, उषाजी अब त नक्कल पार्न छोड्नुहोस्, आमाको रोल गर्ने बेला भयो, उमेर ढल्क्यो है भन्ने यस्तो यस्तो कमेन्ट्स। त्यसले कस्तो मनमा छोयो कि अनि आमाको पात्र गर्नुमा हामी कलाकारहरूलाई कति एउटा हेपिएर भनिने रहेछ, जबकि आमाको पात्र गर्न पाउनु यो जस्तो सम्मानको महान कुरा त अरू के होला कलाकारको लागि। आमा भनेको महान हुन् अनि आमाको पात्र चरित्रण गर्न पाउनु चलचित्रमा त्यो त ओहो कहाँको महान हो। मैले डिरेक्टरलाई कन्भिन्स गर्नु पऱ्यो क्या, म आमाको रोल गर्छु, आमाको रोल एकदम इन्ट्रेस्टिङ छ, लालिमा ठिकै छ, यसले एकदम अटेन्सन पाउँछ, सेन्ट्रल क्यारेक्टर नै हो, तर यो यसमा यसको लागि भेट्छौ, तर त्यो आमाको रोल एउटा यस्तो डाइनामिक पात्रको आमा चाहिँ कस्तो हुँदैन रहेछ भनेर भन्दाखेरि उहाँहरूले होइन यो गर, यो रोल गर तिमी, होइन म आमाको रोल गर्छु, मैले छानेको। मलाई एकदम गर्व फिल भइरहेछ कि मैले एउटा मैले समय अनुसार र माग अनुसार र आफ्नो इगोलाई पनि ब्यालेन्समा राख्न र समाजले जुन किसिमले एउटा इम्प्लोइलाई सोध्छ नि, ए अब उमेर ढल्क्यो भने कुनै पनि कर्मचारीलाई त्यस्तै भनिने गर्छ कि अब उमेर ढल्क्यो तिमी यस्तो गर। अब मदनजी पनि अलिकति 20 वर्षपछि ओह उमेर ढल्क्यो अब तिमी जाऊ भनेर भन्नुहुन्छ, त्यस्तो होइन नि, एक्सपिरियन्स बढ्दै जान्छ, अनुभव बढ्दै जान्छ। सो मैले चाहिँ समाजलाई नै आफूले आफूलाई क्वेसन गरेँ, यसको प्रुफ छैन मसँग, तर मैले आफ्नो चेतनाको लागि चाहिँ मैले आमाको रोल गर्न पाउँदा यस्तो खुसी लागिरहेछ।
अब पहिला चाहिँ टिपिकल जुन हिसाबले यहाँहरूको चलचित्रको प्रचार गरिराखिएको छ त्यही अनुसारले गफगाफ गरौँ, त्यस पछाडि त्यसलाई विषयान्तर गरौँला हामी। जस्तो यो महिला यौनकर्मीको जीवनको उतार चढावको कथा भनेर प्रमोट गरिएको छ र त्यसको सेन्ट्रल क्यारेक्टर रोशनीले निर्वाह गर्नुभएको छ होइन। अब यो यसैमा सेन्सिटिभ विषय हो यो विषयभित्रको आफ्नो पात्र र पात्रलाई न्याय गर्नको लागि गरेको मेहनत कस्तो छ?
मेहनत गरेको छ आफूले। अब आजभन्दा कि 1-1.5 वर्षै भयो काम भएको, त्यतिखेरको मेरो बुद्धिले भ्याए अनुसार मैले गरेको छु। असाध्यै अप्ठ्यारो पनि थियो, असाध्यै च्यालेन्जिङ थियो। मेन कुरा त सधैँ गरिरहेको पात्रभन्दा अब एकदमै फरक छ। पात्रको मानसिकता सबभन्दा पहिला बुझ्नु मतलब त्यो पात्रको मानसिकताको बारेमा सोचिन्छ सबभन्दा पहिला। त्यो चाहिँ एकदमै अप्ठ्यारो थियो, किनभने नर्मली अरू अरू पेसा अथवा अरू खालको चरित्रको मानसिकता बुझ्न त्यति धेरै धेरै सङ्घर्ष गर्नु पर्दैन। तर यो चाहिँ अब हाम्रो समाजले पनि परपरै छिछि दूर दूर गरेको भएको भएर चाहिँ हामी पनि त्यो नजिकबाट कहिले पनि देख्न पाएन। त्यो हिसाबले गर्दा चाहिँ धेरै कुरा थाहा भएन। त्यो मानसिकता तयार गर्न चाहिँ असाध्यै गाह्रो भयो। तर पनि जे होस्, जे जति हुन्छ आफूले सकेको रिसोर्सेसहरू युज गरेर चाहिँ रिसर्च गरेर के कसो हुन्छ अब्जर्भ गरेर
प्रत्यक्ष भेट्ने अवसर कति पाउनुभयो?
पाइयो। एकचोटि हामीले भेट्यौँ, त्यहाँ चाहिँ 7-10 जनाको ग्रुप हुनुहुन्थ्यो। अनि त्यतिखेर त्यो कुराले मलाई असाध्यै हेल्प भयो। उहाँहरूसँग भेट्यो, कुराकानी गरियो भन्दा नि मैले सोध्ने अथवा मैले केही कुरा सुनाउने भन्दा नि मैले उहाँहरूकै कुरा धेरै सुनेँ। यो जस्तै कलेज पढ्नेहरूदेखि अधवैँसेसम्मको हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो कथाहरू सुनाउनु भयो, आफ्नो भोगाइहरू सुनाउनु भयो, जुन चाहिँ एकदमै अनबिलिभेबल, हामीले त्यो इमेजिन पनि गर्न सक्दैन उहाँहरूको भोगाइहरू। त्यो कुराहरूको बारेमा थाहा पाइसकेपछि, सुनिसकेपछि चाहिँ उहाँहरूसँग भेटिसकेपछि चाहिँ धेरै सजिलो भएको थियो मलाई। सजिलो त अब भन्नाले मैले केही कुरा थाहा पाउन सजिलो भयो, त्यसपछिको कामहरू त बाँकी नै छ, गरियो। त्यो भयो जस।
सुनाउन मिल्ने खालका आफूले सुनेका उहाँहरूको मनोदशा मनस्थितिहरू छन् सुनाउन मिल्ने सम्मका?
अब मेन कुरा त एकजनाको लागि भनेर डिल गर्ने उहाँहरूले, अनि त्यसपछि अब कहिले ग्राहकको ठाउँमा पनि जानुहुँदो रहेछ, कहिले आफ्नै ठाउँमा पनि हुँदो रहेछ, प्रायः चाहिँ ग्राहकको ठाउँमा जाने हुँदो रहेछ। अनि त्यसरी ग्राहकको ठाउँमा एकजनाको लागि बोलाउँदाखेरि चाहिँ 3 जना 4 जना 5 जना भएर रेप गरिदिने होइन, अनि कुटपिट गर्ने, अनि त्यो कतिजना त त्यस्तो बेलामा गएको बेलामा फर्किनु भएको छैन, त्यहीँ मारिदिएको, त्यस्तो त्यस्तो पनि उहाँहरूको अरू अरूहरूको चाहिँ उहाँहरूको आफ्नो चाहिँ अब त्यो एकदमै धेरै हिंसा हुने, एकदमै धेरै कुटपिट हुने, अनि मान्छे जस्तो व्यवहार नगर्ने भन्ने कुराहरू अब ठ्याक्कै उहाँहरूको कुराहरू चाहिँ खुलाउनु मिल्दैन होला कि जस्तो लाग्यो मलाई। जे होस् उहाँहरूले सुनाइराख्दा उहाँ पनि रोइराख्नु भएको थियो, म पनि रोइरहेको थिएँ। एकदमै गाह्रो कुराहरू चाहिँ थियो। अब कति कुराहरू चाहिँ हामीले यो फिल्ममा समेट्ने कोसिस पनि गरेको छौँ। त्यही हो।
यो त महिला यौनकर्मीको कुरा भयो, तर हाम्रो समाज महिलामाथि पनि अझ आमा, आमामाथि पनि एकल आमाहरूप्रति त्यति धेरै उदार छैन। I think यो चलचित्रमा तपाईँले पनि त्यही अनुसारको चरित्र निर्वाह गर्नुभएको छ होला। यो समाजले महिलालाई हेर्ने दृष्टिकोण, आमालाई हेर्ने दृष्टिकोण, त्यो पनि एकल आमालाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
समाजले एकल आमालाई हेर्ने दृष्टिकोण एकदमै निच छ, एकदमै वर्गीकरण गरेर हेरिन्छ, डिस्क्रिमिनेसन टन्नै छ। झन् श्रीमान बितेको, श्रीमानले छोडेको नारी भनेर थाहा पाएपछि त हो उसको स्टेटस नै अर्को हुँदो रहेछ कि। एकदमै पढे लेखेको मान्छेदेखि लिएर गाउँको मान्छेहरू, अनपढदेखि लिएर सामान्य मान्छेदेखि एकदम बुद्धिजीवीदेखि लिएर तिनीहरूको दिमागमा चाहिँ त्यो यस्तरी भित्रसम्म गाडिएको हुन्छ कि एकल नारीलाई, एकल आमालाई कसरी ट्रिट गर्ने भनेर चाहिँ अलरेडी उहाँहरूको दिमागमा एकदम डिपली सेट हुन्छ। यो फिल्ममा पनि हामीले त्यही देखाएका छौँ। मेरो चलचित्र सरस्वती अलि धेरै धेरै प्लट खोल्न नखोलिकन भन्न प्रयास गर्दछु। नारी हुन्छन्, अब श्रीमान हुँदैन, उसको भविष्य समाजले निर्धारण गरिदिन्छ, अरूहरूले निर्धारण गरिदिन्छ। अब त योसँग बिहा गर भन्दा एकदमै बुढा, ऊ चाहिँ त्यस्तै 18 वर्षको हुन्छ, 60 वर्षको बुढासँग बिहे गरिदिन्छ। र यो आज पनि गाउँघरमा चलिआएको चलन हो कि अहिले पनि त्यस्तै हुन्छ। अर्को आउँछ जडिया, एकदम जबरजस्ती गर्ने, सबैलाई थाहा हुन्छ उसले महिलाहरूलाई एकदम नराम्रो व्यवहार गर्छ भनेर, तैपनि समाजले नै उसलाई बिहा गरिदिन्छ फेरि। अनि फेरि अर्को बिहे गर्छिन्, ऊ चाहिँ त्यही लुलो लङ्गडाहरूको आफ्नै अपाङ्गहरूको आफ्नै अस्तित्व छ, तैपनि समाजले जुन किसिमले अपाङ्गलाई पनि हेर्छ, एकल नारीलाई पनि त्यही किसिमले हेर्छ भनेर चाहिँ त्यस्तो चिजहरू हामीले देखाउन प्रयास गरेका छौँ। अनि त्यति हुँदा हुँदै पनि अब एकदम दुःख मात्रै छैन हामीले फिल्ममा, किनभने दुःख त पाएकै छन्, तर त्यो दुःखलाई कसरी झेल्छ, कसरी अगाडि सार्छ भनेर चाहिँ चित्रण गर्नुभएको छ हाम्रो डिरेक्टर मिराज रोशनले। यिनको क्यारेक्टर त झन् यस्तो इन्ट्रेस्टिङ छ, एकदम रमाइलो छ। यो टिजरमा पनि देख्नु भएको होला, सहन दिनन्, अनि यिनले आफैले भन्छन् होला, एकदम राम्रो छ।
अनि तपाईँलाई पनि त्यही, तर तपाईँलाई चाहिँ चलचित्र क्षेत्रमा उदाउँदै गरेको महिला, उदाउँदै गरेको युवतीको यात्रा कति सहज रूपमा अगाडि बढ्दो रहेछ, इन्डस्ट्रीले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ?
सजिलो त छैन, तर अब म चाहिँ त्यस्तो धेरै थाहा पनि छैन फेरि मलाई कि कसले मलाई के कसरी हेर्छ कस्तो सोध्छ भनेर, त्यो म धेरै मान्छेहरूसँग कनेक्टेड पनि छैन, मलाई त्यस्तो थाहा छैन। गाह्रो चाहिँ गाह्रै हुन्छ जे होस् जति मान्छेहरूसँग काम गरेको छु, तर फेरि आफ्नो व्यवहारमा पनि कतिपय कुराहरू भर पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। आफूले सकेसम्म राम्रै गऱ्यो भने उताबाट ठिकैसम्म चाहिँ आउँछ, एटलिस्ट ठिकैसम्म होइन। अनि मैले त्यस्तो धेरै चाहिँ थाहा पाउने मौका चाहिँ पाएको छुइनँ। जे होस् ठिकै छ, दुःख त अब बवालै छ है।
त्यो त I think सबैले गर्नुपर्छ होला, एउटा स्टेपसम्मको दुःख गरेर स्टेबल भएर काम गरिरहनु भएको उहाँहरूको स्ट्रगल पनि आफ्नो ठाउँमा हुन्छ भने पछाडि सुरुवात गर्दै गर्दाको पनि हुन्छ।
अफकोर्स
उषाजी, beauty pageant, music video, film, success, 8-9 वर्षको ग्याप, त्यस पछाडि फेरिको कमब्याक, कसरी यो लिइरहनु भएको छ, सबै कुरालाई कसरी सम्झिनुहुन्छ?
यो सबै गजब छ। Thank you Madanji, एकदमै ज्ञानी मान्छे हुनुहुन्छ तपाईँ, ज्ञान बटुलेर यसरी सोध्नुहुन्छ है, धन्यवाद त्यसको लागि। जर्नलिस्ट एउटा यस्तो मान्छे भेट्दा एकदम खुसी लाग्छ।
Thank you, thank you.
त्यही मैले करियर स्टार्ट गरेको 2004मा हो, लक्स ब्युटी स्टार भन्ने एउटा पेजेन्टमा भाग लिएको थिएँ। तिमी जन्मिया पनि थिएन होला, तपाईँ पनि जन्मिनु भएको थिएन।
म थिएँ, अलिकति सानो सानो थिएँ म।
अनि 2004 आजभन्दा 20,000 वर्ष अगाडिको कुरा हो। अब त म पनि वरिष्ठ भएछु, बुढो भएछु। सो अनि ब्युटी पेजेन्टमा भाग लिएँ, त्यतिखेर आलोक नेम्बाङ दाइले मलाई नोटिस गर्नुभयो, म्युजिक भिडियोजहरू गऱ्यो। त्यतिकैमा मैले 2005मा चाहिँ थिएटरमा पाइला राखेँ। हाम्रो विनोद पौडेल अनि पारस अग्रजहरूको ग्रुपमा गएर हामीले उता ओ जमानाको याद आयो, यो हाम्रो चितवनमा एउटा कम्पिटिसन हुन्छ कि त्यो अहिले छैन, राष्ट्रिय नाटक प्रतियोगिता भन्ने हुन्थ्यो। अनि त्यहाँ गएर चाहिँ फर्स्ट टाइम स्टेजमा खुट्टा राखेको, तर मलाई यस्तो राम्रो ट्रेन गर्नुभएछ नि सहकर्मीहरूले कि बेस्ट एक्ट्रेस जिताएँ कि 2005मा। त्यो माथि नेसनल थिएटर होइन, सबैजना खुखारहरूको अगाडि चाहिँ मैले अवार्ड जितेँ भने ओहो भगवान्को ब्लेसिङ रहेछ भने चाहिँ मैले आफूले कन्टिन्यू गरेँ यो फिल्ड है। अनि नत्र त त्यतिखेर +2 पढेर म्यानेजमेन्टमा, त्यो माथि म बोर्ड टपर हो कि प्रसादी एकाडेमीको है। अब पढे लेखेको मान्छे चाहिँ त्यतिखेरको कुरा है, एकदम इज्जत सत्कार सम्मानका साथ भनेको छु, पढे लेखेको मान्छे चाहिँ कला क्षेत्रमा त्यति आउनु हुँदैन थियो कि कला भनेको अर्कै हो, एकाडेमिक्स भनेको पढे लेखेको भनेको अर्कै हो भन्ने एउटा मेन्टालिटी थियो। +2 सिद्धाएर डिस्टिङसन आउने मान्छे मै थियो होला। अनि मैले फिल्ममा पनि चान्स पाएँ भन्नु पर्ला। हाम्रो निरव पौडेलले कुसुमे रुमालमा हायर गर्नु, त्यसपछि इकु गऱ्यो, दुवै सुपर हिट भइदियो। त्यसपछि मलाई कस्तो सेटिस्फ्याक्सन भयो कि ए ल कस्तो राम्रो रहेछ यो फिल्ड पनि भन्ने जस्तो लागेको थियो है। अनि अघि सोध्नु भएको क्वेसनले कस्तो शालीन तरिकाले आन्सर दियो। स्ट्रगल भन्ने चिज छैन है, यो राम्रो काम गऱ्यो भने चाहिँ स्ट्रगलै होइन, it's natural जस्तो लाग्छ। सो त्यही बिहा गरेँ 2009मा, अनि विदेश गयो 8-9 वर्ष, त्यसपछि कथा छँदैछ युट्युबमा हाम्रो सौगात मल्ल र हाम्रो, त्यसपछि फर्क्यो कठपुतली छँदैछ, अनि कठपुतली आयो, जुलेबी आयो, त्यसपछि एक्टर लास्ट इयर, अनि एक्टर टेक वान टेक वान, अनि पछि अनि अहिले चाहिँ यो लालीमा आउँदैछ। अनि मान्छेहरू कतिजना हाम्रो जमानाको मान्छेहरू कला क्षेत्रमा आउनुभएको छोडिसक्नुभयो कि त्याग गरेर हिँडिसक्नुभयो, यो भएन कि त्यो भएन कि लाइफको आफ्नै स्ट्रगलहरू हुन्छ। तर भगवान्को आशीर्वादले र म भित्रको त्यो कुन चाहिँ अचम्मको पराक्रम भन्ने चिज छ त्यसले चाहिँ मलाई छोड्न दिएको पनि छैन, अनि भगवान्ले पुऱ्याइरहनु भइरहेको छ। तर यति भन्दा भन्दै कलाले हामीलाई त्यस्तो विधि नपाल्दो रहेछ, हामीले कलालाई पाल्नु पर्दो रहेछ। मेरो सेकेन्डरी जब पनि छ, म रिसर्चर हो, सोसल रिसर्चर हो। विभिन्न क्षेत्रमा वास फेसिलिटीदेखि लिएर एयर वाटर हाम्रो सबै उसमा चाहिँ विधाहरूमा म रिसर्च गरिरहन्छु। त्यति नै हो, धेरै लामो बोल्नु त उसलाई।
होइन, फेरि यस्तो हो नि त, हामी भनेको तपाईँभन्दा अलिकति हामी समकालीन हो, तपाईँ अलिक अग्रज, हामी सुन्छौँ कि, त्यही भएर। अनि अघि पनि मैले भनेको थिएँ तपाईँसँग मेरो पहिलो यसरी संवाद हो, त्यही भएर आज तपाईँका धेरै कुराहरू हुन्छन् भनेर मैले अघि नै भनेको थिएँ। मैले सुरुमै त्यो तपाईँलाई सम्बोधन गर्दै तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ भनेर भनेको थिएँ। अब यो प्रश्नलाई अत्युक्ति नलिकन जवाफ दिइदिनु होला। मेरा चार पाँचवटा प्रसङ्गहरू तपाईँसँग छुट्लान् भनेर मैले टिपोट पनि गरेको छु, त्यसलाई अहिले म हेरेर त्यसको कन्टिन्युली सुरुवात गर्छु म, जति तपाईँको बारेमा हेरेँ मैले। तर जुन यो विवाह बिचमा विवाह भयो, विवाह पछाडि आफ्नो जीवनयापन गर्नको लागि किर्गिस्तान जानुभयो तपाईँ, हो? किर्गिस्तान जानुभयो, त्यस पछाडि यता आउनुभयो। तर आइसके पछाडि चाहिँ तपाईँ र छोरीको धेरै चर्चा हुन्छ होइन, तपाईँको श्रीमानको खासै धेरै चर्चा हुँदैन। यो अब चर्चा गर्न नगर्नुपर्ने विषय भएर नभएको हो कि, अथवा आफूले खुल्ला रूपमा सुनाउन नचाहनु भएको हो कि, अघि मैले एकल महिला अथवा डिभोर्सी महिलाहरूको कुरो पनि सुनाएँ, अथवा तपाईँ त्यहाँ बिलङ गर्नु भइरहेको छ कि के छ यो म्यारिटल स्ट्याटस चाहिँ तपाईँको?
अहिले त ल श्रीमान देखाएन भन्नुहुन्छ है। 2009मा बिहा हुँदाखेरि हाम्रो रजत पत अङ्कल हाम्रो उहाँले बोलाउनु भएको थियो, विभिन्न तपाईँहरू जस्तो यो इन्टरभ्यू गर्ने महान पत्रकारहरू उहाँले बोलाउनु भएको थियो। कहीँ पनि नजाने त्यो मान्छे, त्यो इन्ट्रोभर्टलाई मैले बिहे गरेको छु हेर्नुहोस् है, कहीँ पनि जान्दैन थियो। अहिले अनि बित्दै गयो जीवन, अनि त्यसपछि एउटै मात्र फोटो छ होला इन्टरनेटमा है उहाँको, मेरो यो एउटा त्यति मात्रै हो, त्यो मान्छे झुक्केर राखेको त्यो फोटो देखेर आफै अचम्म पर्दा थियो मलाई कसले यहाँ राख्यो भनेर। चाहिँ एकदमै एकदम छोपी के भने एकदम प्राइभेट मान्छे हुनुहुन्छ होइन, म जस्तो पब्लिक जस्तो हुनुपर्ने एक्स्ट्रोभर्ट, उहाँ चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ।
लुकेर बस्ने।
सो त्यो चिजलाई रेस्पेक्ट गर्दै चाहिँ मैले उहाँको बारे खासै कुरा गर्दिनँ। छन् त छन्, बच्चा पनि हेर्छन् उहाँ विदेशमा, म यहाँ भनेर चाहिँ त्यति मात्रै भनेको छु। अनि हो, हामी रिसेन्टली डिभोर्स पनि भयौँ, किनभने अब यत्रो वर्ष छुटेर बस्यौँ, अनि पछि कोभिडले हामीलाई चाहिँ एकदम छुटायो नै भन्नु पर्ला। म यता आएँ, एक दुई वर्ष बसेर जान्छु भनेको, तर यतै अड्कियो र राम्रो ब्युटिफुल्ली अड्कियो कि फिल्महरू पनि पाइरहेको थियो, अनि यतै म खुसी हुन थालेँ। अनि उहाँलाई चाहिँ मेरो खुसी ठुलो हो कि, अनि पछि अहिले यस्तो राम्रो मान्छे बिहे गरेछु, बिहे गरुन्जेलसम्म मान्छे राम्रै हुन्छ, राम्रो हुनुन्जेलसम्म राम्रै हुन्छ कि, तर अलिकति छुटिन थालेपछि, बिग्रिन थालेपछि अथवा डिभोर्स नै भएपछि मान्छे कस्तो हुँदो रहेछ भने असली अनुहार देखिन्छ है। अनि उहाँको अहिले पनि उत्तिकै फर्स्टमा जस्तो राम्रो अहिले पनि उत्तिकै राम्रो। हामी त जीवन साथी नै हो कि, मेरो साथी भनेको छ। अहिले हामी हस्बेन्ड एन्ड वाइफ होइन, फ्रेन्ड्स भनेको छ होइन, श्रीमान श्रीमती नभए साथी भनेको छ। यस्तो चाहिँ कसैको नबिग्रोस्, बिग्रियो भने चाहिँ यस्तो मान्छे चाहिँ भेटोस् भन्ने जस्तो कामना गर्दछु म।
यो त उहाँको कुरा हो। रोशनीको चाहिँ के छ त यो रिसेन्ट लाइफको स्ट्याटस? वर्कसँग बाहेक अरू कोहीसँग लभ छ कि छैन?
मेरो त छैन नि, मेरो त वर्कसँग मात्रै हो।
सुन्नुभयो भने फेरि रिसाउनु होला।
होइन, रिसाउने मान्छे भइदिया भए म कति खुसी हुन्थेँ।
अनि फेरि सृजनाहरू सृजित होला नि रिसाएर, अनि अर्को एउटा सृजना।
तपाईँ त्यहीँ हुनुहुन्छ फेरि। ए भगवान्,
ए तपाईँ त्यहाँबाट अगाडि बढिसक्नुभयो कहिले?
होइन
हेर हेर भित्रभित्र के के कुरा रहेछ यिनीहरूलाई थाहा भयो।
के हेर्नु न, यस्तो त्यस्तो केही छैन।
कहिले अगाडि बढिसक्नुभयो त्यहाँबाट?
बब्लुकै कुरा गरे होला जहिले पनि, के होइन बिचरा त्यो मेरो साथी हो।
Who is Bablu? साथी। ओके,
अनि त्यसै बित्थामा छैन, बब्लु आफ्नो जीवनमा छ, म आफ्नो जीवनमा छु, हामी काम गरेर।
यो तपाईँहरू दुवैजना आफ्नो आफ्नो जीवन भनेर दुवैजना सिङ्गल नै कुदिरहनुहुन्छ जस्तो लागिसक्यो कि मलाई खासमा।
अब त्यस्तै त्यस्तै छ, अब त्यस्तै नै छ।
कस्तो बब्लु जतिको बुझ्ने मान्छे भन्दा नि खतरनाक चाहिँ कस्तो खोजिरहनु भएको छ त लाइफमा?
होइन, खास हामीले एकअर्का एज अ लाइफ पार्टनर अथवा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हामीले खोजेको होइन नि त, हामी त साथी हो नि त एकअर्कालाई। हामीलाई ठिक छ, ऊ जस्तो छ मलाई ठिक छ, म जस्तो छु उसलाई ठिक छ। जीवन बिताउनको लागि चाहिँ अलिक फरक किसिमको मान्छे हामी।
कस्तो खोजिरहनु भएको छ? आफू त सोसियल मिडियामा तपाईँ फेरि यस्तो भयङ्कर भयङ्कर दिइरहनु भएको हुन्छ बेला बखतमा, जब जब जोस चढ्छ तपाईँलाई होइन, टिकटकदेखि इन्स्टासम्म होइन।
म पनि त्यस्तै हो, मलाई
तपाईँको बिहानको 4 बजीको योगाभन्दा खतरनाक उहाँको मोनोलगहरू आइरहेको हुन्छ होइन सोसियल मिडियामा होइन।
मलाई थाहा छैन।
यत्तिकै
म तिमीलाई फलो गर्छु भनेर थाहा हुनु
के छ त्यस्तो कसैलाई व्यक्त गर्न नसकेको भावना सोसियल मिडियाबाट गरेको हो कि
त्यस्तो केही छैन, केही छैन। म जस्तो देखिन्छु एकदम खत्रै बुझ्ने जस्तो देखिन्छु होला, तर अब खास अब मैले कोही खोज्छु भने मलाई बुझ्ने खोज्छु। मैले त सारा संसारलाई बुझेर थाकिसकेँ, अब मलाई बुझ्ने मान्छे पनि त हुनु पर्यो नि, किसिमको मान्छे।
स्लो क्ल्याप मलाई पनि हो त्यस्तै चाहिएछ।
फेरि पनि?
होइन?
अफकोर्स चाहिन्छ, बिचरा एक्लै हुनुहुन्छ।
why म किन गिभ अप गर्ने? मैले त्यही त करियरमा फर्स्ट राउन्ड गरेर फर्स्ट इनिङ भयो, मेरो सेकेन्ड इनिङ भयो, लाइफमा पनि विवाहमा पनि फर्स्ट इनिङ सिधै सेकेन्ड इनिङ सुरु।
तपाईँ कस्तो खोजिरहनु भएको छ त?
मलाई चाहिँ मलाई थाहा छैन, यो एकदम गाह्रो अप्ठ्यारो। रोशनीले अहिले भने जस्तो
बुझ्ने मान्छे।
बुझ्ने मान्छे।
बुझ्ने मान्छे भने मलाई बुझ्नु पर्दैन, आफूलाई बुझे पुग्छ। यस्तो सेटिस्फाइड एकदमै सम्पूर्ण आफूले चिताएको सबै पुगेको अनि पछि नपुगेको चिजको लागि प्रयास गरिराख्ने त्यस्तो खाले मान्छे चाहिन्छ होइन। आफूभित्रको डिफेक्टहरू, राम्रो कमी कमजोरीहरू सबै अँगालेको मान्छे चाहिन्छ। किनभने हामी भनेको अलिअलि कमाएका छौँ नाम र दाम, अनि नाम र दामलाई चाहिँ हाम्रो चिजमा आँखा नलगाइदियोस् कि, किनभने ऊ आफैमा सर्वगुण सम्पन्न पूर्ण होस् होइन, त्यस्तो हुन्छ कि। So successful women, I consider myself successful हेर्नुहोस् है, धन्य भगवान् है, यो म चाहिँ एकदम पूर्ण मानिस ठान्दछु आफूले आफूलाई। अनि त्यसलाई आदर सत्कार सम्मान गरिदिने मान्छे चाहियो, त्यसलाई खुसी भएर भन्नुहोस् तिम्रो यो पुगेन त्यो पुगेन यो पुगेन, thank you very much, मलाई आफैभित्र इन्सिक्युरिटिजहरू टन्नै छ, त्यसलाई उचालिदिने भन्दा पनि ठिक छ तिमी आफ्नो बाटोमा भएर म तिम्रो साथ दिन्छु भन्ने खाले है। दुईजनाको कुरा
मिल्दैछ, मिल्दैछ, यतिको मिल्नुपर्छ। अब मैले भनेको थिएँ नि अघि छुट्ला नै भन्नेका एक दुईवटा प्रसङ्गहरू। एकपटक तपाईँको एयरपोर्टको भिडियोको सर्वत्र चर्चा भएको थियो, के थियो त्यो इन्सिडेन्ट?
ओके, इयर 2023 होला जस्तो लाग्यो। आज कुन साल भयो?
26।
26 होइन, 23को जनवरी 17 हो कि 18मा हामी, म र मेरो छोरी चाहिँ भ्याकेसनबाट फिर्ता आइरहेको थियौँ, उसको छुट्टी हुन्छ जनवरीमा, अनि आइरहेका थियौँ। अनि ट्रली थियो हातमा, अनि टन्नै सामानहरू थियो, अनि एस्कालेटर भन्नुहुन्थ्यो, त्यसलाई ट्राभलेटर भन्दो रहेछ, अब थाहा भएन, एस्कालेटर भन्छौँ हामी। सो एस्कालेटरबाट तल आउँदै थियौँ, त्यतिकैमा अगाडिको एकजना बुढी मान्छे अल्झिनु भएछ, अनि त्यसपछि उहाँ लड्नु भयो, त्यसपछि पछाडि भएको मान्छे सबैजना उल्टियो गुल्टियो, उहाँ एक अर्कामाथि थुप्रियो र सानो बच्चा 5 वर्षको बच्चा त्यो त यस्तो घाँटी च्यापेर होइन, दुईवटा ट्रलीको बिचमा यस्तो घाँटी च्यापिरहेको थियो, मेरो छोरी च्याप्यो त्यहाँ, ऊ त हाम फाल्न लाग्यो थियो, मेरो खुट्टा यो च्याप्यो। म पहिला ब्याले गर्थेँ, अहिले त म ब्याले गर्न सक्दैन, किनभने यहाँको मसल यस्तो यस्तो बाङ्गी छ कि अब कस्तो दुख्छ होइन। एनिवे त्यो भयो, इन्जुरिजहरू भयो। अनि त्यसपछि मैले रोक्नुहोस् रोक्नुहोस् भनेर भनिरहेको थिएँ नि त्यो एस्कालेटर, अनि माथि त्यो बटन हुन्छ नि त स्टप गर्ने बटन होइन, मान्छे नै थिएन कि, कोही पनि थिएन। कहाँ गइरहेको थियो त्यो मान्छेहरू? खाजा खान गइरहेको थियो, चिया खान गइरहेको थियो, त्यहाँ त गार्डहरू हुनु पऱ्यो नि, थिएन त्यतिखेर। अनि करायो करायो, चिच्यायो चिच्यायो, अनि त्यस बल्ल तल्ल कोही आएर स्टप गरिदियो। त्यसपछि त्यो हुल हमेलाबाट निस्क्यौँ, स्ट्याम्पिड भन्छ होइन त्यस्तोलाई, अनि किचिने कि मान्छे किचिने। अनि त्यसपछि उम्क्यौँ। अनि मैले भने सबैजनालाई, ए दाइ दाइ पख्नुहोस् पख्नुहोस्, यसको बारे हामीले कम्प्लेन गर्नुपर्छ, यस्तो त अरूलाई पनि नहोस्, हामीले त भोग्यो भोग्यो भन्दाखेरि, बहिनी हाम्रो बाटो छोड्नुहोस्, कस्तो हल्ला गरिरहेको, कस्तो कराइरहेको भन्यो। म त एक्लै परेँ, म त टुवा थरथर कामिरहेको छु, छोरी त्यहाँ त रोइरहेछ, कस्तो असहाय फिल भयो कि, एकदम कम्प्लेनै गर्नुपर्ने भयो। अनि त्यसपछि असहाय फिल भएपछि मैले चाहिँ क्यामेरा निकालेर होइन लाइभ राखेँ, किनभने त्यो रेकर्डै भयो, कहिलेको कहिलेको हुन्छ, फेसबुकमा लाइभ राखिदिएँ यस्तो यस्तो, बाँकी त तपाईँहरूले देख्नु नै भएको छैन। प्रशासन कस्तो, त्यो कस्तो, पुलिसलाई भनेको छैन अरे, अफिस बन्द छ अरे, जानुहोस् उता पर गएर कम्प्लेन गर्न जानुहोस्, यस्तो प्रशासन पनि कस्तो होइन। अनि हाम्रो जीवनमा खेलबाड भएको जस्तो बच्चा मर्न लागेको थियो, कसैलाई पनि वास्ता छैन हेर्नुहोस् है। ओ my goodness, अहिले पनि थर्र हात काम्छ, काली लाग्छ त्यो सम्झिँदाखेरि। अनि त्यो भिडियो मैले राखेँ, पछि त थाहा पाएँ त त्यो बनाएको 3 वर्ष भइसकेछ। कोभिड पछि म फर्स्ट टाइम ट्राभल गरेको थिएँ, 3 वर्षसम्म मान्छे त्यहाँबाट ट्राभल गरिराख्दा पछि अरूहरूले पनि भिडियो पठाउन थाल्नुभयो कि मान्छे लडेको रहेछ, फरेनर्सहरू लडेको रहेछ, त्यो गरेको रहेछ, केही पनि गर्नु छैन कि। अझ त्यो बनाउने कम्पनी जो छ उहाँहरू त एकदम गर्वका साथ रिप्लाई पनि गर्नु भएन, केही पनि गर्नु भएन, नो अकाउन्टेबिलिटी कि होइन, त्यो हामीले बनाएको गल्ती छ त्यो पनि छैन होइन, हामीले गरेको होइन। अनि पछि तर एयरपोर्टको त्यतिखेरको जेनरल म्यानेजर उहाँले रिप्लाई गर्नुभयो, केही घाउ चोट पटक लागेको छ भने हामी तपाईँलाई कम्पन्सेट गरिदिन्छु। मैले भनेँ मलाई केही पनि चाहिएको छैन कम्पन्सेसन, त्यसलाई ठिक पार्नुहोस् भनेपछि आजको दिनमा
इम्प्रुभ भएको छ।
इम्प्रुभ भयो। एउटा नयाँ एलिभेटर नै बनाएको छ, ठुलो मान्छे अट्ने एलिभेटर। अनि त्यो एलिभेटर माथि तल जानलाई 4 मिनट 5 मिनट लाग्थ्यो कि एउटा, अहिले 1 मिनटमै माथि तल जाने भएको छ। त्यसपछि स्टाफहरू राखेको छ। अहिले एउटा एउटा मान्छे आउँदा को चाहिँ ट्रली लिएर यताबाट जाने, को चाहिँ यता ग्रुपमा जाने, यस्तो व्यवस्थित भएको छ कि। सो अहिले पनि कतिजना मान्छेहरूले लेख्नुहुन्छ त्यहाँ जान साथै मेरो याद आउँछ कि, अनि पछि धन्यवाद भनेर पठाउनुहुन्छ। अमेरिकादेखि मेरो आमा आज जाँदै हुनुहुन्छ नेपाल, अनि मलाई खुसी लाग्छ कि अब उहाँ लड्ने छैन, पहिला लड्नु भएको, त्यस्तो यस्तो मेसेज आउँछ मलाई चाहिँ। Thank you for reminding.
अर्को चाहिँ यो पछाडि कुनै एउटा सोमा यहाँले राजेश हमालको बारेमा दिनुभएको अभिव्यक्ति र सोसियल मिडियामा चलेको त्यसको ट्रोलिङ्स,
ओके, सो विकी अग्रवालको प्रोग्राम के अरे आमा कसम यहाँ दुख्छमा भने चाहिँ मलाई क्वेसन एउटा सोधेको छ, नेपालको ओभर रेटेड एक्टर को हो भनेर भन्दा त्यसमा मेरो ग्रामर मिलाएको छैन है, एन ओभर रेटेड भन्नु पनि अ ओभर रेटेड भनेको थिएँ, त्यसको
त्यत्रो ट्रोलमा तपाईँ ग्रामरमै अड्किरहनु भएको छ।
बोर्ड टप्पर सधैँ बोर्ड टप्पर के रेस्टुरेन्ट गएर पनि मेन्यु हेर्दाखेरि स्पेलिङ कहाँ रङ भन्दै हेर्दै बस्छ मेरो ढङ्ग है। सो मैले चाहिँ राजेश हमालजीलाई I'm a big fan, उहाँ नभएको भए हामी सायद यहाँ हुँदैन थियो होला कि। उहाँले सिङ्गो इन्डस्ट्री नै धान्नु भएको उत्सव रसालीजीको प्रोग्राममा त्योभन्दा 2 वर्ष अगाडिको प्रोग्राम हेर्नुभयो, मैले 5 मिनट प्रशंसा गरेको छु कि प्रुफको लागि होइन। अनि त्यतिखेर ओभर रेटेड एक्टर के भयो भने मैले चाहिँ ओभर रेटेड एक्टर चाहिँ राजेश हमालजी हो भनेर मैले भनेको है। अनि उहाँको डान्सिङ हामीले हेरेछौँ अनि एक्टिङ मिडियोकर छ त्यस्तो के पो भनेको थिएँ। अनि मलाई उहाँप्रति रिस छैन, पटक्कै छैन, म उहाँप्रति आदर सत्कार सम्मान गर्दछु, तर उहाँको नाम लिएर उहाँ जस्तो अरू पनि व्यक्तिहरू हुनुहुन्छ समाजको कहलिएका प्रतिष्ठित व्यक्तिहरूको नाम लिएर यो समाजको पुरुषहरूले स्पेसली जुन चाहिँ महिलाहरूमाथि हिंसा गर्छ नि, शब्दको हिंसा होस्, एकदम हिंसा नै होस् कुनै पनि किसिमको, त्यो गर्छ, मलाई त्यो ठिक लाग्दैन। त्यो मेरो कम्प्लेन चाहिँ त्यसको अगेन्स्ट थियो कि नभन्दै त्यसपछि मलाई ट्रोलिङ आएको, त्यसमा आएको शब्दहरूदेखि लिएर यस्तो घिनलाग्दो, यस्तो मेरो अनुहार राखी राखिकन त्यहाँनिर विभिन्न किसिमको शरीरमा के के बनाएर तँलाई यसरी पिट्नुपर्छ, यसरी जलाउनुपर्छ, यसरी काट्नुपर्छ। मैले के गरेको थिएँ, मैले अभिव्यक्ति राखेको थिएँ, एउटा दर्शकको हिसाबले अभिव्यक्ति राखेको थिएँ, त्यति मात्रै हो। यति हिंसा आयो शब्दिक, साइबर पुलिसले नै मलाई बोलाउनु भयो, उषाजी तपाईँ त कम्प्लेनै गर्न आउनु भएन भनेर, त्यो हिसाबको हिंसा भएको थियो कि। मैले भने ठिकै छ होइन, मैले ढुङ्गा खाएर आएको, ढुङ्गा सपाएर आएको, यति मलाई केही पनि छैन। दुःख चाहिँ कहाँ लाग्यो भने राजेश हमालजीले एक शब्द पनि उठाउनु भएन। भोलि गएर मेरो नाममा कसैले हिंसाजनक केही गर्दैछ भने म बोल्छु कि ए मेरो नाम लिएर हिंसा नगर, मैले त्यो सिकाएको होइन, मैले त्यो परम्परा राखेको होइन, मैले त्यो संस्कृति फैलाएको छैन भन्थेँ। तर उहाँ क्वाइटली बस्नुभयो र पछि अर्को एउटा पत्रकारले सोध्नु हुँदाखेरि चाहिँ राजेशजीले के भन्नुभयो भने उहाँले बोल्नुभयो, अब सुन्न पनि सक्नुपर्छ भन्नुभयो। त्यस्तो भन्दाखेरि हामीले फेरि पनि समाजमा हिंसा प्रवर्धन गर्छौँ जस्तो लाग्छ है। समाजमा एउटा हामीले दायित्व बोकेका छौँ, प्रतिष्ठित व्यक्ति छौँ भनेपछि एउटा दायित्व के हुन्छ भने समाजमा एउटा राम्रो संस्कार, शान्त स्वभाव ल्याउने एउटा दायित्व हुन्छ। त्यो आफ्नो आफ्नो फिल्डबाट चाहिँ हामीले त्यो प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ। सो मैले जे सोचेको थिएँ, जे भोगेको थिएँ मेरो यो करियरमा, उहाँको नाम लिएर अरू मान्छेहरूले कस्तो व्यवहार गर्ने होइन, अनि त्यस्तै प्रुफ भयो। आजको दिनमा हामीसँग स्ट्याटिस्टिक्स डाटा पनि छ।
अब अलि धेरै लामो कुरा सुन्यो, उहाँका धेरै प्रसङ्गहरू थिए होइन।
Thank you.
रोशनी, यति धेरै सुनिरहँदा तपाईँले कति कुराहरू सुन्नु भएको थियो होला, कति थाहा पाउनु भएको थिएन होला उहाँको बारेमा मैले जे जे प्रश्नहरू गरेँ। एउटा कलाकार भएर हेर्दा अर्को कलाकारको लाइफका यी अनुभूतिहरूले आफूलाई के सिकाउँछ होला?
धेरै जोगिनुपर्ने, धेरै बाठो हुनुपर्ने रहेछ भन्ने लाग्छ मलाई चाहिँ। म अब धेरै सोच्दिनँ, धेरै अब कतिपय ठाउँहरूमा चाहिँ म पनि अब चुकिरहेको हुन्छु, म धेरै ठगिनेमा, दुःख दिनेमै पर्छु, पर्न चाहिँ स्मार्ट हुनुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछु दिदीको कुराहरू सुनिराख्दा, अथवा जति पनि अग्रज हुनुहुन्छ, अलिकति सिनियर, जसले पनि कतै न कतै कुनै न कुनै तवरबाट दुःख पाइरहेकै हुन्छ, अनि त्यो अलि स्मार्ट हुँदै जानुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
स्मार्ट है तिमीले भन्ने चिजमा ब्रेभ पनि कि स्मार्ट हुँदा हुँदै पनि यो चिजहरू झेल आइपर्छ कि, आइपर्दाखेरि के गर्ने भन्दाखेरि पराक्रम अगाडि सार्ने हो।
ओके, अब लम्बे तानमा नजाउँ, अब एकछिन चलिरहेको ट्रेन्ड दिएका जवाफले विवादमा आउने गरी जवाफ दिने गरी हामी गफ गरौँ न त एकछिन है।
We will try.
ठ्याक्क म शब्दहरू प्रयोग गर्छु, दिमागमा कसको नाम आउँछ है। ल, नेता भन्ने बित्तिकै अहिले कसको आउँछ
बालेन शाह,
हजुरलाई?
उषा रजक, म मेरो क्षेत्रको नेता हुँ। अहिले भर्खर मैले फिल्म बनाएको छु, खोर्लो फिल्म हो, नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलमा सेलेक्ट भएको छ। So I am the नेता अफ my field.
okay, Hero भन्ने बित्तिकै
Anmol KC.
तपाईँलाई?
विपिन कार्की,
ओके, हिरोइन भन्ने बित्तिकै?
उषा रजक।
तपाईँलाई?
मेरो अब अनेस्ट भन्नुपर्दा चाहिँ स्वस्तिमा।
ओके, कन्ट्रोभर्सी क्विन भन्ने बित्तिकै कसको नाम आउँछ?
ला त्यो त आएन,
यस्तो मनपर्ने मलाई एउटा कलाकार सुषमा कार्कीको याद आउँछ। यस्तो bold controversy, she loved it and she carried it with such grace. Good.
म त पूजा शर्मा दिदी जस्तो।
ओके, फिल्म भन्ने बित्तिकै अहिले दिमागमा के आउँछ?
फिल्म भन्दा साथै हिजो राति मैले ऊ हेरेँ,
इन्सेप्सन।
इन्सेप्सन हेर्दा थिएँ।
त्यही याद आयो तपाईँलाई?
फिल्म भन्ने बित्तिकै मलाई त अहिले लालीमा बाहेक केही आउँदैन।
लालीमा, सरी, लालीमा, लालीमा इन्सेप्सन भन्दै क्रिस्टोफर नोलन होइन, Miraj Roshan, not Christopher Nolan.
ओके, अब के भन्नुभयो इङ्ग्लिसमा भन्नुभयो बुझिनँ मैले खासै, त्यसलाई म मिलाएर भरे फेरि सुनेर त्यसलाई गरौँला होइन। म नेपाली नेताहरूको नाम लिन्छु, के भन्न मन छ मात्रै, लम्बेतान व्याख्या नगर्नु ल।
धन्न नेवारी
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही जो जुम्लामा अहिले निर्वाचनमा उठ्नु भएको छ।
सर त्यति नै मात्र भन्दैन, हामीलाई थाहा छैन भने यस्तो व्यवहार गर्नुभयो क्या जुम्लाबाट।
होइन, मैले डिटेल्स दिएँ त कन्फ्युज भइहाल्नुभयो भनेर।
होइन होइन, प्लिज ल ट्राई गर्नु न।
ल ज्ञानेन्द्र शाही,
ज्ञानेन्द्र शाही जुम्लामा बच्चाहरूका खुट्टा खाली छन्, आशिका तामाङले पनि देखाइसकिन्, तिनीहरूको जुत्ता खुट्टा खाली नरहोस्, न्यानो होस्। मेरो खुट्टा एकदम चिसो हुने गर्छ, ठ्याक्कै जुम्लाको बच्चाहरूको याद आउँछ। सो यहाँ बेस्ट विसेस।
ज्ञानेन्द्र शाहीलाई केही भन्न मन छ? केही छैन? तपाईँले कसैलाई केही भन्नु न, मैले थाहा पाइसकेँ। रेणु दाहाल,
रेणु दाहालजीको उहाँको यो टेन्योरमा चाहिँ चितवनको कस्तो राम्रो भएको रहेछ भनेर देखाउनु भएको छ सोसियल मिडियामा, भएकै होला। अनि म त गएको छैन त्यहाँ, अनि पछि सो भएकै होला। त्यस्तो चाहिँ जो नेता भए पनि यसपालि उहीँ भए पनि हाम्रो चितवनको अर्को कोही हुनुभए पनि त्योभन्दा राम्रो, त्यस्तै त्योभन्दा राम्रो बनाउनुहोस्।
के नभन्ने हो तपाईँ?
राम्रो जे आफ्नो हातमा जे जति छ आफ्नो कर्तव्य निभाउनुहोस् राम्रोसँगले।
सोभिता गौतम।
सोभिता गौतम र म हामी एउटा प्यानलमा बसेका थियौँ अस्ति न 2 वर्ष अगाडि। कति ज्ञानी हुनुहुन्छ, कति निष्ठ, वा इन्टरनेसनल रिप्रेजेन्टेसन, अस्ति युएन कन्फरेन्समा जानुभयो होइन उहाँ, कस्तो राम्रो गर्नुभएको थियो। त्यत्तिको बोल्न सक्ने, त्यत्तिको कन्फिडेन्ट वुमन चाहिँ चाहिन्छ।
ल कसले जित्ने त त्यसो अब, रेणु दाहाल कि सोभिता गौतम? सबै हुनुहुन्छ।
ए, त्यो कसले जित्ने? आजकल सबैजनालाई घन्टी भन्दै हुनुहुन्छ, तर सबैजनाको सम्मान गर्दै चाहिँ let the best person win, जो सबसे सम्पूर्ण हुन्, सर्वगुण सम्पूर्ण, उनले जितुन्।
ओके, बालेन शाह तपाईँको त फेभरेट नेता, दिमागमा ढ्याक्क नाम आउने, के भन्न मन छ?
केही भन्न मन छैन, जे होस् ठाउँ पाउनुभयो भनेदेखि कर्तव्य निभाउनुहोस् आफ्नो, जसले पनि, उहाँ मात्रै होइन कि जो पनि आफ्नो कर्तव्य निभाउनुहोस्, स्वार्थी नभई।
ओके, के भन्न मन छ बालेन शाहलाई?
उहाँको पनि छोरी छ सानो क्युटवाला, उहाँ जस्तै जस्तै देख्ने क्युट पुकुलु पुसी त्यो। मेरो पनि छोरी छ तर ठुलो खाले ढङ्ग परेको, सो त्यही याद आउँछ।
ओके, त कसरी सम्झिनुहुन्छ अथवा के भन्न मन छ र तपाईँको नजिकका साथीभाइहरूसँगका संस्मरणहरू दुवैजनालाई पालै पालो सोध्छु। यो चाहिँ म रोशनीबाट सुरु गरेन, अथवा तपाईँले सहकार्य गर्नुभएको अथवा तपाईँलाई मनपर्ने व्यक्तिहरू मैले जतिसम्म भ्याएँ खोज्नको लागि होइन। देवेन्द्र बब्लु कसरी सम्झिनुहुन्छ?
प्रिय मित्र,
प्रमोद खरेल,
मैले अलि धेरै म्युजिक भिडियो गरेको, मलाई राम्रो लाग्ने सिङ्गर,
स्वस्तिमा खड्का,
एकदमै राम्रो लाग्छ।
आसमा विश्वकर्मा,
बवाल डान्स,
चक्रबम,
उहाँको त गीत आएको थियो कि एउटा असाध्यै मिठो डान्स र गीत नै कस्तो एकदम एकदम एनर्जेटिक आर्टिस्ट,
प्रताप दास।
स्विट तर एकदमै राम्रो सिङ्गर प्लस साथी।
ओके, तपाईँको पालो है अब चाहिँ। मालविका सुब्बा।
The amazing amazing superstar जमानामा उहाँलाई देख्दै हामी एउटै कलेजबाट है बाई the way, Prasadi एकाडेमीबाट, अनि त्यो जमानादेखि पुज्दै आएको उनी त भगवान् हुन्, गडेस हुन्।
किन?
किनभने उहाँले जुन लगाव लगाउनु भएको छ नि त्यो जमानादेखि आफ्नो सिपलाई यति तिखार्नु भएको छ, होइन। अनि त्यो देख्दैमा कामप्रतिको लगाव त्यही अमेजिङ छ। अनि आज पनि धप धप बलेका छिन् होइन। कस्तो भयो पर्सनल लाइफ हुँदै जान्छ, तर काम हेर्नुहोस् त अमेजिङ
प्रियङ्का कार्की
अमेजिङ, कस्तो मेहनती छ, मेहनत गर्न सिक्नु छ भने। अनि उसलाई चाहिँ एकदम आफ्नो प्लेटफर्म्सहरू युज गर्न आउँछ। हाम्रो छ होला छैन होला, हामीलाई युज गर्न आउँदैन। टुवा पर्दा बस्दाखेरि ऊ कहाँ अगाडि सरिसक्यो रेसमा नम्बर।
तपाईँलाई पनि आउँछ नि, तपाईँ खतरनाक आजकल त झन् तपाईँ पब्लिक इभेन्ट अपियरेन्स गर्नुभयो भने एउटा त त्यो ब्लू कलरको त खतरनाकै ड्रेस चाहिँ यहाँ सबलाई मात खुवाउने ड्रेस लगाएर जानुभएको थियो। सोसियल मिडियाका पोस्टहरू, योगाका पोस्टहरू अहिले तपाईँ सिकिरहनु भएको छ यो गर्नको लागि।
Thank you.
Saugat Malla,
Saugat Malla best actor, मैले अहिलेसम्म जोसँग काम गरेँ नि बेस्ट एक्टर। हाम्रो कथा भन्ने फिल्म छ युट्युबमा, सौगात मल्ल र मेरो प्रशान्त रसालीले बनाउनु भएको त्यो फिल्म सबले अहिले पनि प्रशंसा गर्दै हुनुहुन्छ। अति गत हप्तामा
तपाईँ र सौगातजी त यहीँ हुनुहुन्छ, प्रशान्तजी चाहिँ कहाँ हुनुहुन्छ आजभोलि?
प्रशान्तजी सिक्किमबाट हुनुहुन्छ, उहाँ चाहिँ सिक्किमको डाँडातिर एकदम कहाँनिर देउरालीमा बतास चल्यो भन्दै एकदम कलात्मक ढङ्गमा बाँचिरहनु भइरहेछ।
किनभने अर्को एउटा मलाई एकदमै राम्रो लाग्ने क्रिएटर हो, आजकल त्यति धेरै देखिरहेको छुइनँ, त्यही भएर हो। दयाहाङ राई,
दयाहाङ राई हाम्रो एउटै स्कुलबाट आएको हो, ऊ थर्ड ब्याचको, म फर्स्ट ब्याचको। हामीले नाटक एउटा गरेका थियौँ कि के अरे बाँकी उज्यालो भनी। अनि काठमाडौँमा उसले फर्स्ट नाटक गरेको चाहिँ त्यो बेलादेखि मैले हेर्थेँ कि यो मान्छेभित्र चाहिँ तारा बलिरहेको जस्तो फिल हुन्थ्यो, एकदम मेहनती, कति शालीन। हामी भने तडक मडक गर्छौँ, त्यहाँ ठुङ ठुङ गर्छ, ऊ चाहिँ एकदम शान्त स्वभावको। त्यो बेलादेखि हेर्नुहोस् नभन्दै हुने बिरुवाको चिल्लो पात।
अनिल सिंह।
अनिल सिंहजी मलाई अहिले पहिचान दिने I love you गीतको चाहिँ सिङ्गर हुनुहुन्छ। तपाईँ
यो गीतको लिरिक्स याद छ? यो त हामी त यत्रै थियौँ होला यो गीत सुन्दा, होइन? लिरिक्स याद छ?
थाहा छ।
सुनाउनु न।
स्वीकार नकार खुसी तिम्रो नै, चाहन्छु तिमीलाई अन्तिम सास
I think तपाईँलाई धेरै त्यो टाइमदेखि अहिलेसम्म माइलेज दिएको गीत हो यो।
एकदम माइलेज दिएको। अनि thanks to late Alok Nembang दाई, उहाँले केही देख्नुभयो ममा अनि दिनुभयो। सर
अब आइहाल्यो, नाम लिइहाल्नु भयो, Alok Nembang,
Alok Nembang दाई अमेजिङ पर्सन। उहाँले नै हो हाम्रो फिल्म इन्डस्ट्रीमा जति एउटा अहिले क्लास भन्ने चिज आएछ, मेहनत भन्ने एउटा त्यो एउटा चेन्ज ल्याउनु भएको, सानो संसार फिल्मभन्दा अगाडि नै लिएर आउनु भइसकेको थियो म्युजिक भिडियोको।
music video through.
त्यस्तो रेभोल्युसनरी कलाकार, मनको कति राम्रो दाई भन्थ्यो, उहाँको घरमा फोनै नगरिकन जान पाउने थियो हाम्रो एक्सेस। अनि कलाकार सेटमा सबैलाई राम्रो व्यवहार गर्ने, माथि तल त्यो त्यस्तो केही पनि छैन होइन, जस्तै समान व्यवहार गर्ने, सबैजना खुसी हुन्थ्यो, प्रडक्टमै देखिन्थ्यो होइन, फाइनल प्रडक्टमै। एकदम याद आउँछ। सुसाइड प्रिभेन्सन होस्, शाहरुख ताम्राकार जो चाहिँ मेरो एकदम नजिकको एकदम प्रिय मित्र हुनुहुन्थ्यो, उहाँ पनि सुसाइडकै कारणले जानुभयो। आलोक नेम्बाङ दाई पनि सुसाइडकै कारणले जानुभयो।
Shahrukh Tamrakar,
My goodness, यो चाहिँ उसको आमालाई देख्दछु, मान्छेहरू अलि दयालु भइदिए हुन्थ्यो जस्तो लाग्छ। अर्को मान्छे आफूलाई माया गर्छ कसैले भन्नु भन्दाखेरि त्यो मान्छेलाई म्यानिपुलेट नगरिदिए हुन्थ्यो। यसको मैले यति गर्दाखेरि अर्को मान्छेलाई कस्तो व्यवहार असर पर्छ भनेर सोचिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो हुँदाखेरि यो संसारमा दुःख नै कम हुन्थ्यो। कति राम्रो हाम्रो फिल्म बनाएको थियो उसले, आशा भन्ने फिल्म, अनि त्यसको साउन्ड ट्र्याक अहिले युट्युबमा पनि छ। अनि मेरो छोरी र ऊ एकदम मिल्थ्यो, हाम्रो घर आउने हो, फोनै नगरिकन घर आउँथ्यो। अनि ऊ मैले पकाएको खानेकुरा खान्थ्यो। याद आउँछ, जहाँ छ वैकुण्ठमा उसको बास छ, राम्रो मान्छेको राम्रै हुन्छ, वैकुण्ठमै छ।
Anup Baral.
Anup Baral, I always respect him, कस्तो रेस्पेक्टको पात्र हुनुहुन्छ। कतै कतै होला मान्छे हो, ममा त टन्नै खोट छ, यहाँदेखि खुट्टासम्म अलिअलि खोट हुन्छ होला। अनि मैले यति बोल्दाखेरि पनि उहाँले अनुप सरले चाहिँ स्वीकार्नु भएको छ, मेरो पोस्टहरू लाइक गरिरहनुहुन्छ। वेयर एडल्ट्स, हामी एकदम प्रोफेसनल्सहरू हौँ र प्रोफेसनमा अगाडि सरिरहेका छौँ। भोलि मेरो तर्फबाट पनि केही चित्त नबुझेको छ कसैलाई भन्दाखेरि कसैले यस्तो भनिदिए हुन्थ्यो जुन चाहिँ जसको कारणले चाहिँ म इम्प्रुभ हुन सकौँ जस्तो लाग्छ। अनि उहाँले पनि त्यही किसिमले लिनुभएको छ। सो मेरो नजरमा उहाँ झन् माथि आउनुभएको छ।
Thank you, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you.
फिल्म आउँदैछ, त्यति धेरै समय छैन, बिचमा हामी अब निर्वाचनको तयारीमा छौँ। सो देशले केही परिवर्तन पाइसके पछाडिको पहिलो रिलिज चलचित्र सम्भवतः यहाँहरूको हुन्छ होला र चलचित्रको कथामा पनि दर्शकले परिवर्तन पाउनुहुन्छ यहाँहरूको चलचित्र हेरेर चलचित्र प्रेमी दर्शकहरूले भन्ने अपेक्षासहित तपाईँको I think official रिलिजको हिसाबले पहिलो चलचित्र हो जस्तो लाग्छ मलाई, रिलिजको हिसाबले फुल फेज। सो शुभकामना रोशनीलाई, स्वागत छ हाम्रो यो दुनियाँमा पनि तपाईँलाई, झन् मजेदार यात्रा रहोस् यही कामना, शुभकामना। तपाईँको त कमब्याक पनि डेब्युभन्दा खतरनाक भइरहेको छ होइन, त्यो डेब्यु जर्नीभन्दा, सो त्यसको लागि पनि शुभकामना। एट the end के भन्न मन छ?
हाम्रो चलचित्र लालीमा फागुन 29 गते मार्च 13मा रिलिज हुँदैछ। समाजको यथार्थ बोकेको full of entertainment, full of मर्मदेखि कर्म सबै मिक्स भएको, सम्मिश्रण भएको चलचित्र छ। दर्शकको माया पाएर आजसम्म पनि म यहीँ छु। म भएको फिल्म हो, सो माया गरिदिनु होला। रोशनी कार्की पनि छिन्, एकदम अब्बल अभिनेत्रीले एकदम अब्बल काम देखाएको छ। सो दर्शकको इज्जत गर्दै हामीले राम्रो फिल्म बनाएका छौँ, प्लिज हेरिदिनु होला।
के छ रोशनी?
आइदिनु होला, हेरिदिनु होला। अब मेरो पनि यता अलि फरक यात्रा सुरु हुन्छ लालिमाबाट। अनि लालिमामा देखाउन खोजेको यात्रा अलि हामी सबैले थाहा पाउँदा नै अझै राम्रो हुन्छ भन्ने खालको यात्रा हो। एउटा हाम्रै समाजमा भएका मान्छेहरूको कथा हो होइन, हामी जस्तै दिदीबहिनीहरूको कथा हो। हेर्नुहोला के कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया सुन्न पाऊँ राम्रो रहेछ भनेर।
अनि म लास्टमा एउटा चिज भन्छु, मदनजी thank you so much.
Please,
तपाईँको यो Platform आज बनेका छौँ, तपाईँको प्रगति हामीले देखेका छौँ, सानो बच्चादेखि यहाँसम्म देखेका छौँ।
thank you.
सो धेरै धेरै शुभकामना। अनि लास्टमा एउटा रिक्वेस्ट, त्यो हाम्रो इन्टरभ्यू काटेर चाहिँ त्यो टुकटुक गरेर नहालिदिनु होला, प्रसङ्ग चाहिँ आओस् हामीले जे बोलेका छौँ त्यसमा, त्यति मात्र रिक्वेस्ट हो।
हाम्रो एडिटरहरूलाई कृपया हाम्रो सोसियल मिडियाका पेजहरूमा हाल्दा टुकटुक नहाल्नु होला, पुरै हाल्नु होला। Thank you so much यहाँलाई, thank you.
Thank you so much.